17औं गणतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसको अवसरमा गणतन्त्र दिवस 2081 मूल समारोह समितिले मंगलबार काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। समारोहमा हेलिकप्टरद्वारा पुष्पवृष्टिका साथै गणतन्त्र दिवस 2081 लेखिएको ब्यानर प्रदर्शन गरिएको छ। त्यस अवसरमा काठमाडौँ, भक्तपुर र ललितपुर महानगरपालिका क्षेत्रमा परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत समेत गरिएको थियो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा मार्च पास गर्नुका साथै सेना र सशस्त्र प्रहरीको संयुक्त टोलीले राष्ट्र र राष्ट्रियता उजागर गर्ने गीत सङ्गीतका धुन प्रस्तुत गरेका थिए। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत संवैधानिक निकायका प्रमुख, मन्त्री सहित उच्च सरकारी अधिकारीको उपस्थिति रहेको थियो। नेपाली जनताको लामो बलिदान र सङ्घर्षको उपलब्धिका रूपमा डेढ दशक अघि गणतन्त्र दिवस मनाउँदै आइएको हो। विक्रम सम्वत 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाहवंशीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्र घोषणा गरेको थियो।
यसैगरी ब्यानर प्रदर्शन र पुष्पवृष्टि भइरहेको NA055 एकुरेल हेलिकप्टरको नेतृत्व पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट उपसेनानी प्रवेश विष्ट हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्मचार्य। यसै हेलिकप्टरबाट गणतन्त्र दिवस 2000 नेपाली सेनाको ब्यान्ड नेतृत्वसहित मार्च पासमा नेपाल प्रहरी महिला समूह नेतृत्वसहित प्रहरी निरीक्षक सबिता केसी।
सपनामा नेपाल देख्न पाऊँ, बिउझेर नेपालकै माटोलाई ढोग्न पाऊँ। हर रात सपनामा नेपाल देख्न पाऊँ, बिउझेर नेपालकै माटोलाई ढोक्न पाऊँ। एउटै छ इच्छा मनमा, शान्ति देख्न पाऊँ। यो चन्द्र सूर्य झन्डा उचाली राख्न पाऊँ, सगरमाथा जस्तै भएर बाँच्न पाऊँ। नेपाल आमा नेपाल, नेपाल आमा नेपाल।
हजुर, यता मन्दिरपट्टिको
सङ्कटा।
सङ्कटा मन्दिर होइन,
यो सङ्कटा होइन, के अरे यो महाकाल।
महाकाल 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 मन्दिर है। ल तपाईँ निस्किनु। सकियो कि सकियो? तपाईँलाई टाइम लाग्छ होला, त्यहाँ बाटो पुरै जाम हुन्छ, बाटो पुरै जाम हुन्छ, आउँदै गर्नु न।